अहिले चाहिँ हामी टिटी लेक मुस्ताङमा छौँ and the lake look so beautiful. Mountain पनि त्यत्तिकै राम्रो देखिरहेछ। अनि म चाहिँ फर्स्ट टाइम आइरहेको छु होइन। अनि अहिले चाहिँ हामी सिएफ मोटोको ग्रुप राइडमा आएको छौँ, जुनमा चाहिँ हामी काठमाडौँदेखि लोमनथाङ कोरोला बोर्डरसम्म जाँदैछौँ। यो चाहिँ मेरो फर्स्ट ग्रुप राइड हो। म तपाईँलाई मेरो एक्सपिरियन्स के कस्तो हुन्छ भने टोटल्ली सेयर गर्छु। अनि अब हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ, हाम्रो जर्नी कस्तो हुन्छ भनेर अब म तपाईँलाई देखाउँछु है त।
You are getting ready for the ride. अब चाहिँ हामी यहाँबाट निस्किन लाग्छौँ। Okay, we are getting ready for the ride. हाम्रो यहाँ उज्जवलजी हुनुहुन्छ। ल उज्जवलजी, thank you very much है त। ल बाई। ल
राम्रोसँग जानु होला, फेरि भेटौँला हामी।
तपाईँहरू फर्किने अब। ल बाई। काउन्ट गर्छु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा बाइक रहेछ। 16। अनि भाइको चाहिँ यहाँ 250 एनके रहेछ, अर्को चाहिँ 17 रहेछ। अनि मेरो बाइक चाहिँ यहाँ छ है। पुरै मेरो पहिला जस्तै सेटअप हुन्थ्यो त्यस्तै नै छ। योपालि चाहिँ म तपाईँहरूलाई सेटअप पनि देखाउँछु, अरूको सेटअपहरू पनि देखाउन ट्राई गर्छु। सिएफ मोटो एभरेस्ट बाइकर नेपालले चाहिँ म्यानेज गरेर हो, एभरेस्ट बाइकर भनेर रहेछ। मेरो पनि स्टिकर टाँच्नु पऱ्यो मेरो बाइकमा। अनि सबैभन्दा अर्को इन्ट्रेस्टिङ भनेको चाहिँ डिफ्रेन्ट एज ग्रुप के। अब मिल्यो भने म अरू राइडरहरूसँग पनि कुरा गर्छु, how are they feeling भनेर, experiencing. And this is my sixth time है। अब मुस्ताङ चाहिँ म हिजो भर्खरै रिटर्न भएको थिएँ, अनि यही राइडको लागि भनेर म छिटो छिटो गरेर आएको हो। अब I am going back to Mustang where this bike belongs भने जस्तो लाग्छ कि मलाई। त्यो बाटोमा यस्तो मजा आउँछ यो बाइक कुदाउनलाई। हामी बल्ल ओपन रोड जस्तोमा आयौँ and now the ride begins भने जस्तो लागिरहेछ मलाई बल्ल। म चाहिँ अलि लास्ट लास्टतिर अथवा फर्स्टतिर बस्नुपर्छ जस्तो लाग्यो, एकदमै स्लो हुने रहेछ। अब यहाँबाट धार्के अराउन्ड 20-25 मिनट जस्तोमै पुग्छ। Now we are having fun. यो बाटोमा चाहिँ मजा आइरहेछ कुदाउन। अनि म चाहिँ अलमोस्ट अगाडि अगाडि जस्तै छु, त्यही भएर पनि मजा आइरहेछ क्या। ट्याङ्क ब्याग चाहिँ मेरो गाडीमा पठाइदिनु पर्छ जस्तो आयो। 9:41 भयो and we have finally reach Dharke. Prithvi highway सुरु भयो। अब अलि टायरिङ राइड हुन्छ मुग्लिनसम्म, किनकि बाटो त्यति राम्रो छैन, यस्तो छ धुलो धुलो। अनि स्पिड चाहिँ अब त्यही हो कि मार्सलले चलाएको जस्तै चलाउनु पर्ने भएर चाहिँ स्पिड चाहिँ एकदमै नै कम हुँदो रहेछ ग्रुप राइडमा। Now we have hit the highway. यतातिर चाहिँ रमाइलो सेक्सन छ। How is the road?
I don't like it.
This is the Prithvi highway.
No. Don't call it highway, okay?
तर मैले सोचेको भन्दा चाहिँ रमाइलो हुने रहेछ। ग्रुप राइडमा चाहिँ सर्ट ब्रेक्सहरू अलिक धेरै हुने रहेछ। We just took a break. अब हामी डाइरेक्ट मलेखु।
मजा आएन यो बाटो। कस्तो धुलो, कस्तो।
हाम्रो त बानी भइसक्यो। हामी स्टप गरेर मलेखुमा यहाँ चाहिँ अब खाना खाँदैछौँ। भोक लागेको छ। गर्मी कि अरूभन्दा पनि है। ओए आमा पोलेको यार। जाम जाम जाम, पुरै पसिना टिलपिल टिलपिल आइरहेछ मेरो त। हामी जामबाट कटेर अलि अगाडि आयौँ and the road is so good. यतातिर चाहिँ हामी मुगलिनको नजिक नजिकतिर पुग्न आँटिसक्यो, कुरिन्टारतिर। लाइफकै सबैभन्दा गर्मीमा बाइक चलाएको जस्तो भयो आज। पोखरा अब 92 किलोमिटर मुगलिन आइपुग्यो हामी। I need a short break. यस्तो रेस्टलेस भयो नि अहिले त्यो गर्मी भएर जाम भएर। अब ग्रुपलाई चाहिँ अगाडि जानु भनेर म चाहिँ त्यो मुगलिनको पुल पारी बस्छु, त्यहाँ चिसो हावा चल्छ। सर्ट रेस्ट लिएर एन्ड will go. Prajwal भाइ, म उता बसेर आउँछु एकछिन, म यहाँ बसेर आउँछु एकछिन ल। म अस्ति जहिले पनि म चाहिँ यताबाट गइरहेको हुन्छु, एकछिन यहाँ बस्छु अनि मात्र। हामी चाहिँ अहिले मुगलिनको पुलमा छ। वाइल्ड गर्मी रहेछ यतातिर, झन् त्यो जाममा चाहिँ पुरै रिगटा लाग्ला जस्तो भएर एकछिन बस्यौँ, पानी सानी खायौँ, ड्रिङ्क स्रिङ्क खायौँ। अब चाहिँ हामी अगाडि अगाडि जाँदैछौँ, सबैजना गइसक्यो। अब चाहिँ म पनि लागेँ है त। दिउँसो चाहिँ राइड गर्न धेरै नै गाह्रो रहेछ। अब यहाँदेखि पोखरा धेरै टाढो त होइन, 2.5 आवर जस्तोमै पुग्छ। हामी कतै फेरि सपेर अनि त्यसपछि जान्छौँ। लास्टै हट यार, म त लुगा खोलेर गइदिउँ जस्तो भइरहेछ। हो, केही त भएन।
दुइटा होल रहेछ नि। ए त्यो अर्को सर्ट टपको लागि।
अँ, त्यसको लागि होला।
मेरो त फर्स्ट टाइम यो गर्मीले होइन यो त।
म त यत्रो आइसकेँ, यस्तो हिट चाहिँ अहिलेसम्म थाहा थिएन। तर यस्तो हुने रहेछ ग्रुपमा चाहिँ, जस्तै मेरो चलाउने स्टाइल अरूको चलाउने स्टाइल चाहिँ अलिक नमिल्ने। म भए अलिक कुदाएर गइसक्थेँ होला, कुरिराख्नु पऱ्यो नि त। अनि एक्लै ओभरटेक गर्नु र पाँचजनाले ओभरटेक गर्नुमा फरक हुने रहेछ क्या। ओके, हामी मुगलिनबाट अगाडि बढिसक्यौँ। यता चाहिँ त्यस्तो गर्मी छैन है, आबुखैरेनीतिर चाहिँ उताको जस्तो त्यस्तो वाइल्ड गर्मी हुँदैन। And I'm so happy everybody waited है, त्यहाँ कुरेर एकछिन रेस्ट गरेर मात्रै आयौँ। अब यहाँबाट चाहिँ दामी बाटो आउँछ, अब चार लेनको बाटो स्टार्ट हुन्छ। अलमोस्ट पोखरा पुग्ने बेलासम्म चाहिँ राम्रो छ है। 2 घन्टामा गर्न सकिन्छ यहाँदेखि पोखरा, 2 घन्टा साढे दुई, बाइकमा त सकिन्छ होला 2 घन्टामा, तर हामी त्यसरी जाँदैनौँ, बिस्तारै बिस्तारै जाने हो। यस्तो गर्मी छ नि, पुरै राप आइरहेछ गर्मी। हामी यहाँ चुन पोखरामा बसिरहेको छौँ, नियर टु डुम्रेतिर। एकदमै गर्मी, एकदमै गर्मी, वाइल्ड गर्मी, तर उताको भन्दा चाहिँ टोलरेबलै छ। एन्ड here the bike, सबैजना हुन्छ नि, अलिकति टायर्ड नै भयो। मुगलिनसम्मको बाटोमा चाहिँ टायरिङ थियो। अब यहाँबाट त बाटो राम्रै छ होइन, हल्का हल्का कतै कतै मात्रै नराम्रो थियो, हिटले गर्दाखेरि चाहिँ अलिक टायरिङ भइरहेछ, बट it's fun. त्यही मिक्स्ड एडभेन्चर टाइपको हुनु पऱ्यो नि त, यति पनि भएन भने राइड आएको कामै होइन नि। कस्तो भइरहेछ त राइड?
ए मस्त गर्मीले कहिले गर्छु जस्तो भइसक्यो।
हामी काठमाडौँबाट पोखरातिर मुस्ताङ जान लाग्यो, अप्पर मुस्ताङ लोमन्थाङतिर।
ओ घुम्नलाई
हजुर हजुर, घुम्नलाई। तपाईँको घर यतै हो?
मेरो घर
यता? हस् आमा, हस्, धन्यवाद। मजा भनेको चाहिँ यो बाइकहरू सबै हुन्छ नि यसरी जम्मा हुँदाखेरि यो जानलाई चाहिँ हो कि।
हामी 154 किलोमिटर आइसकेको छ है, जहाँ हामीले रिफ्युल गराएको थियो त्यो ठाउँबाट। अनि दाईहरू चाहिँ यहाँ हुनुहुन्छ, मैले भनेको थिएँ कपाल आउनु भएको छ। 55-56 एज भइसक्नु भएको रहेछ दाई। भाउजू चाहिँ त्यस्तै 51-52 जस्तो। एन्ड मलाई पनि यस्तै चाहिएको छ कि यस्तो एजसम्म पनि होप I could ride है। त्यही भएर यदि तपाईँहरूलाई हुन्छ नि लङ डिस्टेन्स ट्राभल गर्नु छ, मोटरसाइकलमा घुम्नु छ अथवा ट्राभल गर्नु छ, ट्रेक गर्नु छ, कतै जानु छ भने चाहिँ एकदमै एजमा गर्ने हो। हुन त पछिसम्म गइराख्ने हो होइन, बट अहिले जति बडी क्यापेबल हुन्छ नि सायद पछि त्यति हुँदैन पनि, बट they are healthy. अब हेरौँ माथि कस्तो हुन्छ उहाँहरूलाई एक्सपिरियन्स। सो फार रमाइलो भइरहेछ भन्ने हुनुहुन्छ होइन। अनि सिएफ मोटो 450 एमटीले दामी पर्फर्म गरिरहेछ। I really enjoy it on highway. मलाई अफ रोड भन्दा पनि अफ रोडमा विथ पिलियन चाहिँ अलिक गाह्रो हुन्छ होइन। यो चाहिँ इट्स हुन्छ नि सस्पेन्सन अलिकता यो जुन हार्ड स्टाइलमा चलाउँदाखेरि चाहिँ ठिकै हुन्छ होइन, नत्र चाहिँ। अनि आज म एक्लै चलाइरहेको छु, नो पिलियन नो ब्याग। भोलि चाहिँ यो ब्याग पनि म गाडीमा राख्छु। ए हामी पोखरा आयौँ जस्तो लाग्छ कि मलाई चाहिँ यहाँ आएपछि, यो डाँडा काँडा देख्न थालेपछि। टक्क उतातिर अहिले हिमाल देख्थ्यो होइन, आजकल त देख्दैन, अझै अगाडिबाट त्यो थुम्का थुम्का जस्तो देख्छ। एभ्री टाइम आउँदाखेरि त्यस्तो लाग्छ। अब यो कोत्रेबाट अलिकति अगाडि पुगेपछि बाटो त्यति राम्रो छैन। And we are enjoying a lot. I don't know मलाई कस्तो यो सोल्जरहरूतिर चाहिँ हल्का माथिपट्टि चाहिँ क्या ब्याक पेन भइरहेछ कि। 8888 रहेछ 25 लट ल्यान्ड क्रुजर प्राडोको नम्बर। कमेन्ट गर्नु होला तपाईँहरूको फेभरेट नम्बर चाहिँ कुन हो। मलाई चाहिँ 8848 लिन मन छ कि चाहिँ वान डिजिटको नम्बर के, जस्तै 1 2 3 4 5 6 7 8 9 जस्तो। यहाँ चाहिँ हाम्रो प्रज्वल भाइ छ, प्रज्वलको पनि युट्युब च्यानल छ होइन, do subscribe, उसको भिडियोहरू पनि हेर्नु होला तपाईँहरू।
Thank you so much दाइ। Subscribe my channel Ride with Jhapali है त,
के हो रे तिम्रो च्यानलको नाम?
Ride with Jhapali.
Ride with Jhapali. म डिस्क्रिप्सनमै राखिदिन्छु है।
Thank you so much.
सिएफ मोटोको त उसले झनै कस्तो राम्रोसँग गर्छ। अब हामी चाहिँ लगभग पोखरा नै पुगिसक्यौँ, जस्ट अब 10-15 मिनट्स जस्तो लाग्ला। अब यता चाहिँ हल्का बाटोहरू चाहिँ त्यति राम्रो छैन, बनाउँदैछ। मेरो अहिले राइट ह्यान्ड चाहिँ पुरै टायर्ड भइसक्यो। यस्तो क्रल फिचर छ कि यसको, ए मजाले गइरहेको छ 10मा। त्यो भयो भने चाहिँ यस्तो हुन्छ नि, जामहरू भएको ठाउँमा चाहिँ एकदमै इजी हुन्छ। अनि यो फिचर चाहिँ धेरै मोटरसाइकलमा हुन्छ, बट हामीले युज गरेर आउँदैन कि। ए जस्ट मैले ब्रेक र क्लच मात्रै गरिरहेको छु, एक्सट्रा गर्नु पर्दैन। अहिले 1 गियर भयो, 2 3मा पनि यस्तो हुन्छ। ओए पानी पऱ्यो यार, सेट छिटो जाउँ। ठ्याक्कै हामी यहाँ एयरपोर्ट पनि आइपुगेको थियो, पानी धर्र परिदिरहेको, अलिक कम भयो, सबैजना रेनकोट लगाएर। And now we are heading towards पोखराको हाम्रो होटेलमा। अब भ्यू चाहिँ दामी देख्छ होला, माउन्टेन खुल्यो भने चाहिँ दामी देख्थ्यो। अब लेक साइडतिर हेरौँ, यसो घुमौँ, रेस्ट गरौँ। And it's a tiring day है आज चाहिँ। I don't know, first day चाहिँ अलिक टायरिङ नै हुन्छ, आज त ओभरली टायर्ड एकदमै नै क्या। कत्रो पानी पर्दै यार। हामी चाहिँ अब खाना खाँदैछौँ सिएफ मोटोको राइडमा। उसलाई चाहिँ सोध्नुपर्छ जस्तो कस्तो लाग्यो भनेर। उसले चाहिँ सबै हालिसकेछ। खाएँ है त दाइ। मिठो रहेछ है, तर मलाई चामल चाहिँ ठिकै मात्र लाग्यो।
Sorry, brother, I didn't remember you're from India, right?
No, Nepal. And are you from India?
From India.
Thailand.
Someone said I look like Korean. I'm confused.
Yeah, you Japanese.
Japanese and Japan. Some people say that. I was confused. Always confused.
अब हामी डे 2 को लागि रेडी भइसक्यो। अनि आजको हाम्रो स्टप भनेको चाहिँ जोमसोमसम्म पुग्ने हो। गर्मी चाहिँ बिहानदेखि नै 8 सवा 8 जस्तो हो, पुरै गर्मी छ। अनि पोखरामा चाहिँ आज राम्रो छ वेदर, हिजो पानी पऱ्यो होला, हिमाल सिमाल पनि मजाले देखिरहेको थियो। अब चाहिँ हामी मजाले हुन्छ। आजको राइड चाहिँ एडभेन्चर हुन्छ है, किनकि बेनीबाट माथि लागेपछि चाहिँ that will be real fun. And we are starting a ride from Pokhara to Jomsom. Finally Mustang जाँदैछौँ हामी ग्रुप राइडमा, the forbidden kingdom of Nepal. Okay, we are off now. अनि मैले चाहिँ अहिले ऱ्याली सिट ट्राई गरिरहेको छु। यो अर्कै बाइक हो, मेरो बाइक होइन। It's way comfortable के, ल क्राम्प फिल नहुने। ओके, अनि कस्तो अग्लो माथि बसेको जस्तो लाग्दो रहेछ यसमा चाहिँ। अनि अबाउट this rally seat, यो ऱ्याली सिटले चाहिँ सिट हाइट 870सम्म बढ्न सक्छ। अब यसमा चाहिँ हुन्छ नि दुईवटा लिङ्केज जस्तो छ कि, तल चाहिँ 820 जस्तो हुन्छ सस्पेन्सनको, अनि अर्को चाहिँ 820 जस्तो बनाउनु मिल्छ र 800 जस्तो बनाउनु मिल्छ लो चाहिँ। अनि त्यही भएर 850सम्म अथवा 870सम्म सिट हाइट जान्छ। सायद अहिले चाहिँ यसको 870 छ, मेरो हाइट 6 फिट हो होइन। मलाई चाहिँ पहिला क्राम्प फिल हुन्थ्यो भने अहिले चाहिँ रुमी के, अनि यस्तो लचकदार छ नि सिट, लचक लचक गर्छ के। अब मेमोरी फोम हुनसक्छ यसमा होइन, त्यसले गर्दाखेरि चाहिँ अब कम्फर्टेबल होला है सायद। मैले अब सर्ट चलाइहेर्छु कस्तो लाग्दो रहेछ। And I am also planning to upgrade. Price चाहिँ अलिकति एक्सपेन्सिभ छ, 26,000 हो अरे। फेवा लेक यहीँ छ, the beautiful lake of Pokhara. अब हामी चाहिँ उता पामे साइडतिर जाँदैछौँ एकछिन, अनि त्यसपछि हामी will be heading to Jomsom. कस्तो राम्रो देखिरहेछ लेक आज। Just look at the horses, घोडाहरू पुरा हिँडिरहेछ, घोडाको बच्चा रहेछ त्यो चाहिँ, पानीमा परेछ क्या हो। ओके, मैले फेरि मेरो बाइक एक्सचेन्ज गरिसकेँ। अनि my impression about rally seat, seat comfortable छ होइन, अनि अरूभन्दा नि लेग रुम अलि सजिलो, उठ्नलाई पनि सजिलो छ। तर एउटा अप्ठ्यारो चाहिँ मलाई के लाग्यो भने त्यसको विथ चाहिँ अलिकति न्यारो भयो, यो चाहिँ अलि वाइड छ होइन, अनि त्यो चाहिँ अलि हल्का उठेर यस्तो स्ल्यान्ट परे जस्तो रहेछ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई अलि लङ राइडहरूमा चाहिँ अलि झनै अप्ठ्यारो हुन्छ जस्तो लाग्यो। यसमा चाहिँ वाइड सिट जस्तो फिल भइरहेको हुन्छ होइन, अहिले बस्दाखेरि पनि यही सिट हल्का हुन्छ नि 10-20 mm जस्तो, त्यो जस्तै 50 mm हुन्छ भने 20-30 mm जस्तो भयो भने चाहिँ ठिक्क हुन्थ्यो जस्तो लाग्यो कि।
कुनै इमर्जेन्सी भेहिकल्सलाई चाहिँ डिस्टर्ब हुनसक्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ एक लाइनमा हिँड्दाखेरि सबैभन्दा बेटर हुन्छ है, कसरी हिँड्दाखेरि ग्रुपमा।
हजुर, नम्बर 1।
अनि ट्राफिक रुल्सको हिसाबले चाहिँ यो बाटोमा 60को स्पिड लिमिट छ, 60भन्दा बढी चाहिँ गर्न नपाउने है। अब यो 60को स्पिड लिमिट छ, तर स्टेट बाटोमा तपाईँहरूले सजिलो देखेर स्पिड बढी नगरिदिनु होला है, 60को लिमिटमा चलाइदिनु होला। शुभ यात्रा है।
धन्यवाद।
Thank you, this was very nice हजुर, खुसी लाग्यो। Thank you very much.
यस्तै ट्राफिक भयो भने देशमा कहाँबाट कहाँ
एकदम
तपाईँलाई भिडियोमा प्रब्लम त हुँदैन है? तपाईँको भिडियो आयो भने प्रब्लम त हुँदैन नि है?
केही फरक पर्दैन।
ए हस् हस्, धन्यवाद।
कस्तो राम्रो।
म त चेकिङ भयो भनेर फेरि आधी घन्टा लाग्ने भयो भनेर। हिजो चाहिँ म अगाडि अगाडि गइरहेको थिएँ भने आज चाहिँ म लास्टमै छु। अनि आज अब त्यति धेरै गर्मी छैन, बाइक रोक्दाखेरि मात्रै गर्मी फिल भइरहेछ। अनि अलि हुन्छ नि पछाडि भयो भने छुट्टै मजाले जान पाइरहेको छु म है। जस आज चाहिँ ठिक्कै स्पिडमा मजाले जाने हो। अब चाहिँ म ओभरटेक गर्न ट्राई गर्छु त सबैलाई। त्यहाँ त डराएर के कर्नरमा यता लिएर आइदिरहेको थियो दाइले। ल यो भाइ किन बिस्तारै गऱ्यो, थाक्यो जस्तो त्यो अफरोडमा। हामी एकछिन यहाँ रेस्ट गर्न बसिरहेछौँ। हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ पेट्रोल हाल्न रिफ्युल गर्नलाई चाहिँ हो। अनि एउटा त बाइक के भयो ले अफ गरेर अन गर न, अफ गरेर अन। जब जब साइड लगाऊ, साइड लगाऊ। वायर गयो क्या हो? अझै अझै उता लगौँ न, उता दाइ उता लगौँ न।
लुज भएर केबल
के क्लोज गा
होइन, क्लचमा
क्लच वायर
केबल लुज भयो क्या।
केबल लुज भएको थियो, फर्केर त्यो लुज भयो।
हो, It didn't break, right? It did not break, na?
No no no, हेर त
ठिक छ, ठिक छ।
कुन हो यसको?
भइहाल्यो नि। ए it's fine है, सिएफ मोटोमा इस्यु छैन, खालि यो वायर मात्रै यस्तो भएको नि।
Damage control, damage control.
फेरि रिलायबिलिटी राम्रो छैन भने जस्तो आउला नि के। पहिले पहिले जाउँ जाउँ जाउँ। ओके, अब चाहिँ हामी लास्ट फ्युलिङ स्टेसनमा छौँ। अब यहाँ फ्युल गरेर अनि जाँदैछौँ। बेनीमा गरायो भने खास त अब यहाँ गर्दै हुनुहुन्छ होइन, नो वरिज। अब यहाँबाट चाहिँ लगभग त्यो बागलुङको पुल आउन लाग्यो and will be heading to Jomsom. So far experience दामी भइरहेछ, enjoying the road, amazing, more amazing adventure towards the Jomsom. Okay, मैले जुन जङ्सन भनेको थिएँ छुट्टी नै त्यहाँ आइसक्यो हामी। मैले मल्टिपल टाइम्स चाहिँ देखाएको छु। हामी चाहिँ आज राइटबाट जाँदैछौँ, लेफ्टबाट गए पनि हुन्छ है। लेफ्टको चाहिँ बाटो मोर राम्रो छ। यो चाहिँ अहिले पिच गरेको छ अगाडिसम्म, फेरि बिचबाट चाहिँ राम्रो छैन। ल है, मुस्ताङको अफरोड सुरु भएको जस्तो फिल भयो यताबाट चाहिँ मलाई। तर पहिला चाहिँ अफरोड खत्रै अफरोड हुन्थ्यो मुस्ताङतिर, अहिले चाहिँ पहिलाको जस्तो छैन। मजा भइरहेछ भाइ। I never imagine के त्यस्तो बाटोमा लग्छु भनेर। This bike is so capable, यो चाहिँ मान्नै पर्छ यार। यस्तो हुन्छ नि, अराउन्ड 200 केजीको बाइकले यस्तो ह्यान्डल गरिरहेछ। बेनीको बजार जता माया त्यतै छ नजर भने जस्तै हामी बेनीको बजारै आइसक्यौँ। ठ्याक्कै 12 बजे छ। अलि अगाडि कट्न पायो भने त यो हिटमा चाहिँ चलाउन गाह्रै हुन्छ क्या। अब यहाँबाट जोमसोम लगभग 100 किलोमिटर जस्तो छ, अलिकति छैन जस्तो लाग्छ, 70-80 हो क्या हो, किनकि मुक्तिनाथ चाहिँ 100 हो जस्तो आयो। Let's see, अनि मेरो बाइक चाहिँ अराउन्ड 3 मन्थ जस्तोमा 4500 किलोमिटर जस्तो कुदिसक्यो। मोस्टली अफ रोड र हाइवे नै हो है, सिटीमा चाहिँ खासै कुदाइन्न। यस्तो घाममा आए पनि यो माउन्टेन्सहरू खोला यस्तो देख्दाखेरि चाहिँ एकदमै आनन्द लाग्छ। अब चाहिँ हामी ल मुस्ताङतिर जाँदैछौँ भन्ने जस्तो भाइब आउँछ यहाँबाट, यो बाटोबाटै। पहिला त यहाँ बाटो राम्रो थिएन, अब त फिलिली हो। मेरो लास्ट भिडियो चाहिँ सबैजनाले एकदमै मन पराउनु भयो, मुस्ताङ इजी now भनेर। साँच्चीकै नै इजी छ। म जस्ट 1 मन्थ जस्तोको इन्टरभलमा 3चोटि जाँदैछु है, यो मेरो थर्ड टाइम हो। अनि अहिलेसम्म कि मेरो यो 6th time हो है मुस्ताङ चाहिँ। अप्पर मुस्ताङ चाहिँ म थर्ड टाइम गइरहेको छु। ओके, मैले अफरोड मोडमा लागिसकेँ। अफरोड मोडमा एबिएस रियरको अफ हुन्छ अनि ट्र्याक्सन कन्ट्रोल पनि अफ हुन्छ, जुनले गर्दाखेरि चाहिँ I will have more control over the bike. What the save यार, झन्डै लडाइको थियो। म त बिस्तारै जान्छु, डर लाग्यो मलाई। क्या कुदाइरहेछ मार्सलले, हामी 80मा कुदाइरहेछ कि फिल पनि हुँदैन यार। अब बेग खोला नै आइसक्न लाग्यो यार, जस्ट 10 मिनट्स जस्तो लाग्यो जस्तो हो। जस्ट फ्यु डेज ब्याक मात्रै आएको थिएँ म, अहिले फेरि आउँदा दामी मजा आइरहेछ। पहिला त यताबाट जान्थेँ है खोला, अहिले धेरै जस्तो सबै ठाउँमा ब्रिज हालिसक्यो कि। ओए यहाँ चाहिँ दामी झर्ना छ। अनि हुन्छ नि पानी पर्ने टाइममा चाहिँ यस्तो दामी देख्छ यहाँ झन्, यस्तो दामी ठाउँ। तर दिउँसो भयो कि बिहानतिर भयो यस्तो दामी देख्छ यो ठाउँ। 20 मिनट्स जस्तोमा तातो पानी आयो है, फर्स्ट टाइम
यत्रो वर्ष हिँड्यो and we did so nicely के, यस्तो मजा आयो नि। भाइले चाहिँ कडा कुदायो के, मान्नै पर्छ यार। They have very good skill. मैले चाहिँ फर्स्ट टाइम हो यसरी कुदाएर। ओए ओके, हामी 12:30 नहुँदै आइसक्यौँ and will be having lunch here. खै भाइ हाम्रो दामी मजा आयो यो चाहिँ। You just saved your bike and your life. That was a good save. That was a good save.
Close call, huh?
He had a very good save. I'll show you in the video.
Full bubble.
Bhai दामी सही कुदा यार उसले। हामी तातो पानीमा बस्यौँ, लन्च गऱ्यौँ and now we are heading towards Mustang. अनि यहाँ चाहिँ धेरै नै बेर बस्यो, लगभग 2 आवर्सभन्दा नि बेसी बस्यो है। यहाँको खाना चाहिँ ठिकै रहेछ, जस not bad. यदि फोर विलरमा आउँदै हुनुहुन्छ भने चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो चाहिँ यही हो है। यहाँ चाहिँ अलिकति ग्रिप नपुगेको जस्तो त्यस्तो हुन्छ। यहाँ अलिक ग्राउन्ड क्लियरेन्सले छोला जस्तो लागेर, नत्र अरू चाहिँ इजी नै छ। अनि बेला बेलामा गाडीहरू आइदिन्छ क्या। अहिले दानामा चार्जिङ स्टेसन CCS र GBT2 नै छ। अब यो चाहिँ रूपसे झर्ना आइपुग्नुभन्दा अलिक अगाडि ए यहाँ चार्ज पनि भइरहेछ है। अब कमर्सियल प्राइभेट सबै गर्न मिल्छ यहाँबाट। पानी पऱ्यो यार। And we have finally reached Rupse Jharna. तर पहिलाको जस्तो ठुलो छैन यो सिजनमा, but still it looks beautiful. Just look at the Rupse Jharna. दामी देखिन्छ। पुरै ब्रिज स्रिज छ होइन, केही गाह्रो छैन। काभ्रे भिर आइसक्यो हामी। It used to be so scary यो बाटोमा, अहिले is really. अहिले चाहिँ हामी घाँसा बजार आइपुग्यौँ and the terrain looks so nice के। यहाँदेखि चाहिँ अब मुस्ताङ आएको जस्तो फिल हुन्छ, ठ्याक्कै बोर्डर जस्तो पनि हो यहाँ, किनकि अब यहाँ चेकिङ पनि हुन्छ माथि, त्यहाँबाट चेकपोस्ट छ। अनि अब चाहिँ यो हुन्छ नि डाँडा काँडाहरू डिफ्रेन्ट देखिने, यहाँबाट हिमाल देखिने जस्तो हुने हो। तर अहिले चाहिँ त्यति खुलेको छैन मौसम हो। Let's hope लेटरतिर चाहिँ देखिन्छ कि, तर अर्ली मर्निङमा हो कि मोस्टली देखिने भनेको दिउँसोभन्दा पनि। And this is the place I absolutely love. यस्तो दामी लाग्छ मलाई यहाँ, यो टेरेन देख्ने बित्तिकै हुन्छ नि आनन्द के, त्यो वर्थ the time. अनि आज पानी परिरहेछ, अलिक चिसो हुन्छ होला माथि। अब बिस्तारै जाऊँ हामी। ग्लोभ्स नलाइकन चलाएको पानी पऱ्यो भनेर
लास्टै अड लाग्दो रहेछ यार, कन्फिडेन्स नै छैन कि अब के लाइन लाइन जस्तो। त्यो डिफ्रेन्ट लेयर देख्न थाल्छ कि यहाँबाट। आज पनि म लास्ट टाइम आउँदा नि यहाँ दामी देखिरहेको थियो, आज पनि यहाँ हुन्छ नि एकदमै राम्रो देखिरहेछ। हामी ठ्याक्कै लेती आइपुग्यौँ। यो तारहरूले गर्दाखेरि चाहिँ अलिकति नराम्रो देख्ने क्या। अब उता चाहिँ के छ, उता देखिरहेको रहन्छ। आज हामी चाहिँ अब टिटी लेकतिर जाँदैछौँ। त्यो चाहिँ अलिकता हुन्छ नि अफ रोडवाला हो। अनि म चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म म गएको छैन। Okay, let's go let's go let's go. Okay, this looks beautiful. तर बाटो चाहिँ अहिले सजिलो भइसकेको छ यता, नत्र अझै सानो बाटो थियो। ल पुरै ढलान बाटो रहेछ है यता त झनै। ओके ओके नाइस। ढुङ्गा चाहिँ ठुल्ठुलो छ। ब्यास प्लेट त अब हालेको छु मैले, नहाल्नेहरूलाई चाहिँ भेजा हुन्छ यार। Thanks man. जुस पन्साइदिने के, एकछिन भए पनि रोकिदिनु भनेको थियो। ओ दामी रहेछ ल यता त। ओए ओके, लेक जाने चाहिँ यताबाट रहेछ, नुप्साङ खर्क भन्दो रहेछ भन्यो भने अब ट्रेल जान मिल्छ जस्तो आयो कि यताबाट। अब हिँड्ने भनौँ न। ओए दामी रहेछ यार, wow. Okay, this is the Titi Lake. If you haven't come, you should come here. रमाइलो रहेछ है। ल मलाई चाहिँ दामी लाग्यो, धुम्बा लेक भन्दा त धेरै राम्रो यार। जस्ट अमेजिङ म्यान, यस्तो दामी रहेछ ल। ठ्याक्कै माउन्टेन हल्का खुलिरहेछ। Just look at it. हामी ठ्याक्कै टिटी लेक नै आइसक्यौँ। This place is simply amazing. ल हुन्छ नि, यति आउनु भएको छैन, आउनु पऱ्यो। धुम्बा लेक छोडेर यहाँ आउनु पऱ्यो। बाइकमा त मजाले आउनु सकिन्छ। अघि चाहिँ क्या मजाको माउन्टेन्स देखाएको थियो। म हुन्छ नि भर्टिकलवाला सर्ट चाहिँ राख्छु होइन, ठ्याक्कै खिच्न भएको थिएँ मैले, फेरि क्लाउडी भइहाल्यो।
अनि यहाँ चाहिँ मजाले हुन्छ नि कन्स्ट्रक्सन गरेर रहेछ अहिले। यहाँदेखि हुन्छ नि, यहाँदेखि लेक चाहिँ पुरा वहाँसम्म छ कि। अनि यहाँबाट यस्तो दामी देख्दो रहेछ। तर धुमा लेकको नि जुन माउन्टेन देख्छ नि त्यो चाहिँ बबालै देख्छ यार। How is your experience so far?
Man, you guys are so lucky to have places like this.
Will you come again?
Huh?
Will you come again?
Of course, I'll stay here.
You want to build a house here?
Yeah, for sure, if I could afford one.
You could. मैले बनाइदिने, ऊ इन्डियाबाट आएको होइन। सो अमेजिङ, मलाई यस्तो दामी लागिरहेछ होइन। हामी चाहिँ यहाँ केही टाइम बस्यौँ अनि it's almost 5:40 भइसक्यो। अनि माउन्टेन यस्तो मजाको खुल्यो, लेक यस्तो दामी देखिरहेको थियो होइन। अनि हामी त्यो हुन्छ नि जानै सकेन कि, त्यही भएर पनि एकछिन बस्यौँ। इन्जोय अ लट हुन्छ नि त्यो, worth the trip, worth the time. म पहिला आइसक्यो भने डिफ्रेन्ट एक्सपिरियन्स भयो यो चाहिँ। टिटी लेक चाहिँ आउनै पर्ने ठाउँ रहेछ है, कस्तो दामी देखिरहेछ। होप अगाडि अगाडि पनि हामीले माउन्टेन्स देख्न सकिन्छ होला। ओके, टिटी लेकबाट अब हामी जोमसोमतिर लाग्दैछौँ। होप हामीले बिचमा माउन्टेन पनि दामी देख्न सक्छौँ है। Oh my god, oh my god, so beautiful यार, सो अमेजिङ। कस्तो दामी देखिरहेको रहेछ यहाँबाट पनि। त्यहाँ हेर न। Oh my god, this looks so beautiful. बाटो पनि त्यस्तै मजा आउने छ चलाउन। सेकोङ लेक चाहिँ यहाँबाट माथिबाट जान सक्छ। अब हामी चाहिँ त्यो मेन बाटोमा अघिको बाटो नआएर यहाँ झुलुङ्गे पुल छ होइन, यहाँबाट चाहिँ अब तर्दैछौँ। Here we go. दामी के। Yeah, yeah, yeah. I'm alive. Wow. Breathtaking यार। मुस्ताङको बाटोमा सबैभन्दा मजा आउने सेक्सनहरू चाहिँ यिनीहरू नै हो, यस्तै यस्तै सेक्सनहरू छ। अब चाहिँ हामी यहाँबाट मार्फातिर अगाडि बढ्दैछौँ। And this place looks so amazing, man. Every time आउँदाखेरि के यस्तो दामी देखिरहेछ।
हामी एकदमै कम एक्सप्लोर गरेर हुन्छौँ। म चाहिँ एप्पल फार्मतिर पनि जाँदैछु, let's explore भनेर। अनि यहाँ यस्तो दामी देख्छ नि माथिबाट। We are riding the CF Moto 450 MT on the empty road of Mustang, and we are headed to Jomsom. 120, 26. It becomes colder at the night. When the sun comes up, then it's normal. Okay, I'll take the lead. अब चाहिँ हामी ancient city of Marpha जाँदैछौँ। This is nice. All these are apple trees. यस्तो दामी छ कि। आज त कस्तो भिड यार, कस्तो क्राउडेड यार। Yes, this was the beautiful Marpha village. Now we are headed to Jomsom. आज त्यहीँ स्टे हुन्छ हाम्रो। And tomorrow we'll be heading to the Forbidden Kingdom of Lo, the Lomanthang. यत्रो ढुङ्गा रहेछ यार। मोटरसाइकलमा हो क्या यो एड्रेनालिन रस हुने भनेको। अहिले आएर फिल भइरहेछ कि मैले गाडीमा कस्तो फिल गरिरहेको थिएँ, तर मलाई फोर विलर आफ्नै गाडी भएर होला, मलाई त्यो एकदमै एकदमै इन्जोएबल थियो। ओए हेर न, हामी ठ्याक्कै जोमसोम पुग्न पुग्न आँट्यो, एयरपोर्टनिर आइसक्यो। And one of the best ride of my life हो क्या यो चाहिँ। I enjoy a lot. योपालि विदाउट ब्याग्स यस्तो मजा आयो नि। म त मैले लास्ट टाइम एक्सपल्समा पनि सोलो राइड गरेको थिएँ, त्यो पनि एकदमै नै मेमोरेबल थियो, एकदमै इन्जोएबल थियो। बट this bike हुन्छ नि, pull so fast, so freaking fast. मैले चाहिँ नाइट मोड ट्राई गर्दैछु। यो चाहिँ एक्सन 5 हो होइन, एक्सन 5 प्रो DJI को। अनि पछाडि माउन्टेन देखिरहेछ, I don't know कस्तो देखिरहेछ भनेर। अनि आजको राइड चाहिँ एकदमै मेमोरेबल हो, इन्जोय अ लट के, जस्तै हुन्छ नि त्यो बाइक पोटेन्सियल नै हेरेको जस्तो टाइपको भयो होइन। अनि अरूभन्दा पनि वेदर पनि यस्तो दामी। अहिले रातिको कति, I show the time है, 7:30 जस्तो भयो होइन। 7:30 हुँदाखेरि पनि यस्तो दामी देखिरहेको छ यहाँबाट। ल झन् यो त के हो र, अघि हामीले हुन्छ नि बाटोमा यस्तो दामी दामी देख्यो। जस नयाँ नयाँ साथीहरू पनि बनायो हामीले, राइड गर्न पनि रमाइलो भयो। अनि आज चाहिँ अब हामी जोमसोममा बसेर भोलि लोमान्थाङतिर जाँदैछौँ। I will see you guys tomorrow. Hope तपाईँलाई भिडियो राम्रो लाग्यो होला भन्दै मेरो यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नु छ भने त्यसमा पनि फलो गर्नु होला। म अर्को भिडियो फेरि पनि आउने नै छु। Until then, ride safe.